गुड मर्निङ साथीहरू सबैजनालाई। आज बिहान बिहानै है सुतेर उठेको ट्याक्कै घरमा। आज चाहिँ आइसक्यो हाम्रो सामान, देख्न सक्नुहुन्छ है रिक्सामा। यो चाहिँ हाम्रो बन्जाडे इलेक्ट्रिकबाट जस सामान आहा कुनको भन्दाखेरि जस म नजिकै लगेर देखाउन चाहेँ। हाम्रो चाहिँ मेरो फिक्स एकदम चित्त बुझ्ने ब्रान्ड भनेको कि त मार्बल हुन्छ कि पञ्चकन्या हुन्छ कि प्लम्बर हुन्छ है। यहाँ देख्न सक्नुहुन्छ ट्याक्क पञ्चकन्याको है। ल साथीहरू, फाइनल्ली चाहिँ मैले सामान यहाँनिर लिएर आइसकेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेल सकेटहरू पुरै आइसकेको छ। अनि त्यस पछाडि यहाँनिर पनि मैले आज चाहिँ जस पञ्चकन्या कम्पनीकै पाइप कटरले आज मेरो घरमा चाहिँ काम गर्ने हो। मसँग अर्को कटर पनि छ तर यसको चाहिँ धार गइसकेको छ, जसले गर्दा मैले चाहिँ यो पञ्चकन्या कम्पनीकै पाइप कटर युज गर्ने हो आज चाहिँ, जसले किनेर लिएर आएको थिएँ है। अनि ट्याक्क यो सबै छ मसँग, के भन्छन् यो सलाई रिन्सहरू है, नयाँ नयाँ घरको लागि घरतिरै सलाई रिन्स अनि बुटोल गयो भने बुटोलतिरै सलाई रिन्स भनेर चाहिँ छुट्टा छुट्टै किनेको छु। यो चाहिँ हाम्रो पाइप रिन्स निस्किँदैछ साथीहरू, ट्याक्क लगाएर है, ड्यान टाडान देख्न सक्नुहुन्छ हाम्रो पाइप रिन्स है। आज यो टाइट गर्छु नि त मैले, मेल सकेट जति पनि छ नि यो टाइट गर्ने हो क्या, त्यो भएर। अनि हामीसँग नयाँ इन्ची टेप पनि छ गाइज है, देख्न सक्नुहुन्छ। आज यो नयाँ इन्ची टेप पनि युज गर्छु म मेरो घरमा है। त्यस पछाडि आज स्पेसल के लिएर आएको छु आफ्नो घरको लागि भनेपछि चिल्ली क्ल्याम्प, यो सागर दाईको दोकानबाट लिएर आएको थिएँ है। यो कहाँनिर छ भन्दाखेरि ट्याक्कै भन्दाखेरि मालपतनिर, जितगढी है, मालपतनिर छ यो ट्याक्क झुलुङ्गी पुलनिर। जस यो चिल्ली क्ल्याम्प 110 mm को है, यो देख्न सक्नुहुन्छ। मैले चाहिँ तिनवटा 110 mm को लिएर आएको छु। अनि चाहिँ तिनवटा हो तर यार जम्मा दुईवटा आएछ, अझै एउटा सायद मेरो झोलामा होला है चिल्ली क्ल्याम्प साथीहरू, सायद जम्मा दुईवटा छ यहाँ, सायद अर्को झोलामा होला। चिल्ली क्ल्याम्प यो 75 mm को लागि हो। यो चिल्ली क्ल्याम्प देख्न सक्नुहुन्छ, यसको रड सड सबै छ, ग्रिप स्रिप आएको छ है। आज चाहिँ युज हुन्छ। अब म सोचिरहेको छु कि यो लिएर त लिएर आउनु आएँ मैले होइन, अब यो युज गर्ने कि यो मेटल क्ल्याम्प छ हो यो वाला युज गर्ने। अब हेरौँ, त्यहाँनिर दुलो अब परिसकेको छ पहिल्यै, अब यसले हुन्छ कि यसले हुन्छ, सकेसम्म त यो हाल्ने भन्ने सोच हो मेरो। अब हेरौँ के हुन्छ लास्टमा। सुरुमा यसमा चाहिँ सबै मजाले पानी टेप युज गर्छु अनि ट्याक्क लाएर लगाउँछु है। मेल सकेटहरू कस्नु पर्यो। अनि हाम्रो चाहिँ स्पेसल के आएको छ आज, सन SUN सनको GI elbow, यानि कि एकदम मोटो हो कि यो बाक्लो हुन्छ यसको। त्यो भएर मैले चाहिँ के भन्छन् यो हाल्छु क्या, सनको एल्बो हाल्छु। हामीसँग फिमेल एल्बो पनि छ छन त, म देखाउँछु हजुरलाई है। जस्तो यो फिमेल एल्बो देख्न सक्नुहुन्छ है। अब यो फिमेल एल्बो राख्यो भने के हुन्छ कि पछि गएर यो पट्ट भाँचिन्छ कि धारा कस्दाखेरि अलिकति टाइट भयो या कुनै कारणवश नुहाउँदा नुहाउँदा कोही मान्छे खस्यो या लोट्यो भने प्याट्ट यस्तो धारामा लायो भने यो प्याट्ट यो फुट्छ कि चर्किन्छ। त्यो भएर चाहिँ यो राख्यो भने जस्तो एक वर्ष पनि यो हामी ढुक्क भएन क्या। मेन कुरा चाहिँ यो कम्पनीले बनाएको त एकदम राम्रो हो, सबैको राम्रो हुन्छ, तर केही कारणवश अब यो फुट्न जान्छ क्या। अब धेरैको भनाइ यो पनि छ कि कम्पनी जस्तो हुन्छ नि, के भन्छन् यो धाराहरू के जे भन्छन् डुप्लिकेट या इन्डियाबाट लिएर आइयो भने या अब त्यो चुडीहरू नमिलेको हुन्छ, अनि ओरिजिनल धारा भयो भने मात्र यो फुट्दैन, नै भने यस्तो डुप्लिकेट धाराहरू लिएर आएर राख्यो भने यो चाहिँ फुट्छ रे धेरैजनाले भन्छन्। कसैले भन्छन् कि आफ्नो के भन्छन् जन्मेदेखिको पावर लाएपछि त फुटिहाल्छ नि भन्छन्, कसैले भन्छन् सलाई रिन्च युज गरेपछि फुटिहाल्छ नि भन्छन् है। अनि कसैले भन्छन् आफ्नो नरमदेखि बल लायो भने यो फुटिहाल्छ नि। तर यो चाहिँ GI elbow चाहिँ फुट्दैन है। जस्तो अब अलिकति अब सबै ठाउँमा त आफै भइन्न है, कहिलेकाहीँ यो कस्दाखेरि कहिलेकाहीँ हेल्पर नै हुन्छन् हाम्रो है। अनि त्यस पछाडि कहिलेकाहीँ अब नुहाउँदा सुहाउँदा यताउति गर्दाखेरि धाराहरू भाँचिन्छन् लोटेर खसेर या केही भएर है, त्यो भएर यो फुट्छ। जसले गर्दा यो लाइयो भने जस्तो एक महिना पनि म ढुक्क छु, ढुक्क अब यो चाहिँ फुट्दिनँ भनेर बस्न सकिन्न। तर यो हाल्यो भने त केही नभए नि 15 वर्ष चाहिँ म ढुक्क हुन्छु है, मेरो धारा चाहिँ जे होस् फुट्दैन भन्ने म चाहिँ 100% ढुक्क हुन्छु है, यदि मैले GI elbow हाल्छु भने है। त्यो भएर चाहिँ मैले चाहिँ GI elbow use गरेको, त्यो पनि सनको एकदम मोटो लेयर छ। यसले केही नभए नि यदि मेरो बाथरुम यदि यो GI elbow खिया लाए पनि जे होस् 15 वर्षपछि बल्ल यसलाई फेर्नुपर्ने हुन्छ। तर मैले यदि फिमेल एल्बो हालेँ भने यो चाहिँ लाएको टाइल लाएको जस बाथरुम फिनिसिङ भएको एक महिना नहुँदै पनि टाइल फुटालेर फेर्न पर्न सक्छ है। अनि त्यस पछाडि के भन्छन् लाएको अब 5-6 महिना नहुँदै या एक वर्ष नहुँदै बार बार चेन्ज गर्न पर्ने अवस्था आउन सक्छ। त्यो अवस्था नआउन दिनको लागि मैले GI elbow use गर्छु है आफ्नो घरमा। अनि एउटा चाहिँ मेल सकेट, बरु पैसा अलिकति महँगो परोस्, सिधा कुरा हो है।
जस यो दुईटा लाउँदाखेरि केही नभए भने 300-400 भए पनि परोस्, मतलब छैन, तर मेरो जस 15 वर्षसम्म चाहिँ बाथरुम फुटाल्न नपरोस्, त्यति मात्र हो मैले जानेको है। यो मैले धेरै घरहरूमा काम गरेँ, धेरै कुराहरू भोगेँ। फेरि हजुरहरूले भन्नुहोला अब धेरै घरमा त मैले जिआई एल्बो राखेर पनि युज गरेको छु है। अब कुनै घरमा मैले केवल के युज गरेको छु भन्दाखेरि यस्तै यो फिमेल एल्बो मात्र हालिदिएर पनि युज गरेको छु। मेन कुरा अब डिमान्ड अनुसार हुन्छ हाम्रो काम है। अब सबैजनाले नै जिआई एल्बो जो हाल्ने भनेर नि भन्दैनन् है, कसैले अब कसरी हुन्छ सस्तो गर्ने राम्रो गर्ने भन्छन् है, त्यही हो। अनि मलाई पनि यो जिआई एल्बो यस्तो हुन्छ भनेर पनि थाहा थिएन अब है, बल्ल थाहा हुन लागेको यो चाहिँ 1 वर्ष जति हुन लाग्यो है। त्यो भएर अब सबै कुरा मैले पनि जानेर आएको त छैन नि, म पनि अब काम गर्दै सिक्दै गर्दै आएको छु नि त। अनि टिकटकमा भिडियोहरू पोस्ट गर्दाखेरि हजुरहरूले धेरै कुराहरू मलाई सिकाइदिनुहुन्छ, यसरी चाहिँ गर्नुपर्छ महेश भाइ, यसरी चाहिँ यो किसिमको समस्या आउँदैन, यसरी गर्दा यो किसिमको समस्या आउँछ, त्यो भएर यो गर भनेर धेरैजनाले सुझाव सल्लाह दिनुहुन्छ। त्यो भएर चाहिँ मैले चाहिँ यो गर्न लागेँ। हाम्रो यो पदम तिवारी हाम्रो दाइ हुनुहुन्छ, पदम दाइ, उहाँले पनि जिआई एल्बो नै युज गर्नुहुन्छ म्याक्सिमम्। अनि उहाँले पनि एक दिन यस्तै फिमेल एल्बो युज गर्नुभएको थियो। अनि धेरैजनाले चाहिँ के भन्नुभएको थियो, पदम दाइ हजुरले जहिले पनि जिआई एल्बो युज गर्नुहुन्थ्यो, आज आएर किन यो यस्तो फिमेल एल्बो मात्र युज गर्नुभएको छ भन्ने कुरा गर्नुभएको थियो। अनि पदम दाइले फेरि रिप्लाई दिँदै उहाँलाई चाहिँ के लेख्नु भएको रहेछ भनेको, सबै ठाउँमा जिआई एल्बो चाहिँ हाल्ने मान्छे हुँदैनन्, अब डिमान्ड अनुसार फरक फरक हुन्छ है, कोही सस्तो खोज्छ, कोही महँगो खोज्छ, कोही राम्रो खोज्छ है, त्यही हो। अब सबै घरबेटीको सोच एउटै हुँदैन, सबैजना पैसा खर्च गर्ने खालको पनि हुँदैनन्, त्यो भएर चाहिँ जस्तो डिमान्ड त्यस्तै हुन्छ काम है। अनि मेन कुरा अब काम भने पनि अब जस्तो ठेक्काहरू कसैले त लिन्छ नि त, अब ठेक्का लिँदाखेरि कुन आधारमा ठेक्का लिनुभएको छ त्यसमा नि जस कम्पेयर हुन्छ, त्यही अनुसार नै काम गर्नुपर्ने हुन्छ। बजेट जसरी दिन्छन् त्यही अनुसार नै हामीले काम गरिदिनु पर्ने हुन्छ। अब बजेट एकदमै थोरै देख अनि राम्रो काम खोजेर कहाँबाट हुन्छ, हो कि नै भन्नु त? कि त अब राम्रो पैसा दिन पर्यो राम्रो कामको लागि होइन। अब जसरी पैसा दिन्छन् त्यसरी नै हो काम गरिदिने त, कोही पनि आफू घाटा खाएर त काम गर्दैन। अब काम ल्याइसकेपछि काम त राम्रो गरिदिनु पर्छ भन्ने हुन्छ होइन। तर अब मिस्त्रीले त सुरुमा भन्ने बेलामा चाहिँ अब राम्रो पैसा भनेको हुन्छन्, धेरै पैसा भनेको हुन्छन् आफूलाई पर्ता पर्ने, तर पनि होइन यतिमा गरिदेऊ यतिमा गरिदेऊ भन्छन् होइन। हामीले त अब गर्न गरिन्छ, तर अब त्यही अनुसार गरिन्छ नि त, आफूलाई पर्ता आउने प्लस राम्रो पनि होस्। एकदमै एकदम प्रो त हेरिन्न कि यो भनेको एकदम प्रोफेसनल्ली हो होइन, प्रो टाइपको। अब त्यो अब फिमेल एल्बो हाल्यो भने प्रो टाइपको हुँदैन, त्यही पनि अब त्यसको राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। अब के भन्दैम, अब मैले भने पनि अब भोलि बिहान आफैले त्यही फिमेल एल्बो हालेर पनि काम गर्नुपर्ने अवस्था आउँछ, फेरि गाली खाइन्छ, फेरि भन्छन् आफ्नो घरमा यस्तो हाल्छ अरूको घरमा यस्तो हालिस् भन्ने धेरै कुराहरू सुन्न पर्छ, गाह्रो छ, के गर्ने। अब पैसा माग्यो धेरै दिन खोज्दैनन् है, कम दिन्छन्, कहाँबाट हुन्छ। तिनीहरूले जसरी घटाउँछन् हामीले पनि त्यसरी अब घटाउनु त हो नि होइन, के गर्ने त अब, मर्न भएन, बौलाउन भएन, डुब्न भएन, आफू नि त फाइदामा जानु पऱ्यो नि त होइन। अब घरबेटीले मात्र आफ्नो फाइदा हेरेर कहाँ हुन्छ, हामीले पनि त हेर्नु पऱ्यो नि होइन। अब यो फेरि मैले आज भने आफ्नो मनको कुरा खोलेँ भन्दैमा होइन, खोले भनेरै अब यो मान्छे एकदम खतम यो हेनतेन भन्ने होला है। यो मेरो मात्र त्यो होइन कि जस्तो यो वायरिङ प्लम्बिङको मात्र यो समस्या होइन, पेन्टवालाको पनि सेम यही कन्डिसन हो, ग्रिलवालाको पनि सेम यही नै हुन्छ है, पेन्टवाला भयो पेन्टवालाको पनि सेम यही मेरै जस्तै हुन्छ है। अनि यो ठेक्का लिने जति पनि कन्स्ट्रक्सन लाइनको हुन्छन् तिनीहरूको पनि लगभग लगभग धेरैको यस्तै हुन्छ है, कोही कोहीको नहोला, नै पनि धेरैजनाको यस्तै हुन्छ गाइजहरू है। फाइनल्ली मैले यो टाइट गरिदिएँ, देख्न सक्नुहुन्छ। यसरी नै मैले पुरैमा टाइट गर्छु, देख्नुभयो। अब चाहिँ म बाथरुममा जस फिटिङ गर्दाखेरि अब के कति हुन्छ अनि त्यस पछाडि म देखाउँला है त। ल साथीहरू, अब चाहिँ म जाँदैछु बाथरुममा फिटिङ गर्न, म चाहिँ हजुरलाई देखाउँछु है। ट्याक्क लगाएर फुटालेर चाहिँ हिजै सकाएको थिएँ है, आज चाहिँ अब यो बाथरुममा फिटिङ गर्छु। ट्याक्क लगाएर यहाँ डाइभर्टरको कटिङ भएको छ है, यहाँ देख्न सक्नुहुन्छ। यसरी गिजरको लागि त्यहाँनिर राखिदिएको छु है। यसरी जान्छ भित्ता भित्ताबाट है, अनि यसरी गएर माथिबाट ट्याक्क निस्किन्छ है, अनि यसरी गएर निस्किन्छ, ट्याक्क देख्न सक्नुहुन्छ है। यसरी आउँछ ट्याक्क। यो चाहिँ अझै फिटिङ गर्न बाँकी नै छ हो, यसरी बाहिर बाहिर जान्छ है ट्याक्क। अब वेट गर्नु फ्यु मिनट। ल साथीहरू, अब चाहिँ म यहाँ फिट गर्छु है। Just watch and keep watch, last टाइमसम्म हेरेर एकदम साथ दिनु होला। ट्याक्क म काम गर्छु सुरुमा। एउटा म यत्तिकै काट्छु, मलाई सजिलो हुन्छ कि नाप्नलाई। पाइप कटरले कस्तो पो काट्छ हेरौँ। वाउ, पाइप कटर चाहिँ दामी काटेको रहेछ है साथीहरू। ल साथीहरू, अहिले चाहिँ म काम गर्दा गर्दा यति धेरै कामहरू पुरै सकाइसकेको छु, देख्न सक्नुहुन्छ है। हाम्रो चाहिँ अझै डाइभर्टर चाहिँ आएको छैन, जसले गर्दाखेरि मैले डाइभर्टर चाहिँ अझै फिट गरेको छैन। अहिले डाइभर्टर लिएर आउँछु म 4 नम्बर गएर है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यसरी लिएर आएको छु। अब यहाँबाट चाहिँ माथि यस ट्याङ्कीमा जान्छ है, त्यसको लागि अझै काम गर्नु बाँकी नै छ। सो यसरी आयो। मैले लाइनिङ चाहिँ जम्मैको एकदम मिलाउँछु है, लाइनिङ यहाँ देख्न सक्नुहुन्छ है। यसरी आएर यसरी जान्छ अनि यसरी गएर यसरी जान्छ। अझै यसको चाहिँ फुल काम हुन चाहिँ अझै बाँकी नै छ, अझै धेरै काम गर्नु छ है। अब यो डाइभर्टर लिएर आउँछु र यहाँनिर हाम्रो फिट हुन्छ। फाइनल्ली मेरो घरको प्लम्बिङ है अब सकिनै लागेको छ, अझै एकछिन टाइम लाग्छ। ल साथीहरू, अहिले चाहिँ म फाइनल्ली काम चाहिँ आधी सकाएर यहाँ देख्न सक्नुहुन्छ बाहिर पनि पाइप निकालिदिएको छु है। यसरी आएको छ हाम्रो पाइपहरू, देख्न सक्नुहुन्छ है, एकदम मजाले आएको छ। अनि यहाँनिर दुईवटा टी राखेर फेरि उता लाँदैछु। यो पछाडि पनि अलिकति जग्गा छ, पछि अब गएर यदि कुनै किचन बनाउन सकियो भने है, अनि त्यस पछाडि गोटसोट हुन पायो है, भोलि बिहान के हुन्छ थाहा छैन, जसले गर्दा चाहिँ ट्याङ्कीको प्लस एउटा खानेपानीको पाइप पछाडिसम्म लैदिएको। अनि यसरी आहा, यसरी आइसकेपछि है यता देख्न सक्नुहुन्छ साथीहरू, यसरी आएर डबल 45 हालेर यसरी गरेर फेरि माथिबाट डबल 45 गरेर भित्र पसालेको छु है। अनि ट्याङ्कीमा जाने फेरि हो यो साइडबाट छ, देख्न सक्नुहुन्छ। यसरी 45 हालेर यसरी उठाएर हो त्यहाँसम्म मात्र लगेर अहिले छोडेको छु, पछि त्यसलाई चाहिँ अझै माथि उठाउने हो है। र अब यता भित्रतिर म देखाउन चाहेँ, देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ डाइभर्टर चाहिँ आएको छैन, जसले गर्दाखेरि अहिले चाहिँ यत्तिकै मैले चाहिँ फिट गरेको छु है। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो साइडमा पनि एकदम मजाले फिटिङ गरिसकेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ यसरी ट्याङ्कीको लागि यहाँबाट 1 इन्चीसम्म यहाँसम्म 1 इन्ची दिएको छु, त्यस पछाडि पौनीले कन्भर्ट गरेर यसरी दिएको छु है, देख्न सक्नुहुन्छ यसरी। अनि यो पहिलाको यो धारा थियो, हो यो धारानिर अर्को चाहिँ धाराको लागि पोइन्ट राखिदिएको छु है। यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ गराएको छु है मैले, देख्नुभयो हो। अब चाहिँ जुन यो बाहिरको जुन देखिरहेको छ यो चाहिँ यसरी लिएर गएर उता बाहिर निकालिदिन्छु र सकिन्छ है। ल साथीहरू, अब चाहिँ हाम्रो डाइभर्टर आइसकेपछि त्यस पछाडि म देखाउँछु के कस्तो हुन्छ है। सो कन्टिन्यू बनिराख्नु होला। म यसको चाहिँ कम्प्रेसरले जस चेक गरेर पनि देखाउँछु। यसमा चाहिँ जस प्रेसर मेसिनले जस भ्याकुम गरेर पनि हेर्छु अनि के कस्तो हुन्छ सबै कुराहरू भन्छु, देखाउँछु है।